सबैलाई नमस्कार। आज हामी एउटा निकै गहिरो प्रश्नमा डुबुल्की मार्दैछौँ। के मान्छे मरेपछि उसको आत्मा दुष्ट आत्मा बन्न सक्छ? यो प्रश्नको जवाब खोज्न हामी एउटा खास धार्मिक ग्रन्थको विश्लेषण गर्नेछौँ, जसले आत्माको प्रकृतिबारे एकदमै विस्तृत चर्चा गर्छ। हो, यही हो हाम्रो आजको मुख्य सवाल। के हाम्रो आत्मा, जसलाई हामी आफ्नो अस्तित्वको केन्द्र मान्छौँ, त्यो मरेपछि एउटा दुष्ट शक्तिमा बदलिन्छ त? रोचक कुरा के छ भने यो पुरै ग्रन्थको तर्क नै यही एउटा प्रश्नको उत्तर दिनमा केन्द्रित छ। अब यो प्रश्नको गहिराईमा पुग्नुभन्दा पहिले केही कुराहरू स्पष्ट पार्नुपर्छ। लेखकले प्रयोग गरेका केही मुख्य शब्दहरूको अर्थ के हो त्यो बुझ्न जरुरी छ। त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट, जहाँ हामी यी परिभाषाहरू हेर्नेछौँ। ल, पहिलो शब्द छ आत्मा, जसलाई यहाँ होन भनी भनिएको छ। लेखकको भनाइअनुसार यो भनेको मानिसको वास्तविक पहिचान हो। भन्नुको मतलब हाम्रो चेतनाको केन्द्र, हाम्रो म भन्ने भाव जुन अरू सबै कुराभन्दा फरक छ। अब आउँछ अर्को महत्त्वपूर्ण शब्द, आत्मिक प्राणी वा यङ। यहाँनिर एकदमै चाखलाग्दो भिन्नता देखाइएको छ। लेखकका अनुसार मानिस आफैमा आत्मा हो, तर उसले आत्मिक प्राणी प्राप्त गर्न सक्छ। मतलब हामी आत्मा हौं, तर आत्मिक प्राणी हामीभित्र आउन सक्ने एउटा छुट्टै अस्तित्व हो। यी दुई एउटै कुरा होइनन्। अनि तेस्रो परिभाषा हो दुष्टात्मा। अब यहाँ एकदमै ध्यान दिनुपर्ने कुरा छ। लेखकले के भन्नुहुन्छ भने दुष्टात्मा भनेको मानिसको आत्मा परिवर्तन भएर बनेको होइन, यो त एक प्रकारको आत्मिक प्राणी हो, फोहोर आत्मिक प्राणी हो। यही भिन्नता नै उहाँको पूरा तर्कको जग हो। त्यसो भए सारमा के देखियो त? मानिस आत्मा हो जसले शरीर मार्फत काम गर्छ। अर्कोतिर स्वर्गदूत होस् वा दुष्टात्मा, तिनीहरू आत्मिक प्राणी हुन् जसको मानव शरीर हुँदैन। यी दुई मौलिक रूपमै फरक कोटिका अस्तित्व हुन्। यो कुरालाई मनमा राखिराखौँ है, किनकि आउने तर्कहरू सबै यसैमा आधारित छन्। ल, परिभाषाहरू त स्पष्ट भयो। अब अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लागौं। हाम्रो निर्णय गर्ने शक्ति अर्थात् स्वतन्त्र इच्छा, त्यो चाहिँ कहाँ हुन्छ त? आत्मामा कि आत्मिक प्राणीमा? खण्ड 2ले यसैको खोजी गर्छ। त्यसो भए लेखकको दृष्टिकोणबाट हेर्दा पापको लागि जिम्मेवार को हो त? हाम्रो आत्मा कि हामीभित्र आउन सक्ने त्यो आत्मिक प्राणी वा दुवै? यो जवाफदेहिताको प्रश्न हो र यो एकदमै महत्त्वपूर्ण छ। यो कुरालाई स्पष्ट पार्न लेखकले केही तार्किक सम्भावनाहरू अगाडि सार्नुभएको छ। हेर्नुहोस् है, यदि स्वतन्त्र इच्छा आत्मामा छ भने जिम्मेवार पनि आत्मा नै भयो र प्रायश्चित पनि उसैको लागि हुनुपर्यो। यदि आत्मिक प्राणीमा छ भने जिम्मेवारी उसैको भयो र यदि दुवैमा छ भने जिम्मेवारी पनि दुवैको भयो। एकदम सिधा तर्क छ। अनि यति धेरै सम्भावनाहरू केलाइसकेपछि लेखक एउटा स्पष्ट निष्कर्षमा पुग्नुहुन्छ, स्वतन्त्र इच्छा आत्मामा हुन्छ। यसको मतलब निर्णय गर्ने, छनौट गर्ने काम आत्माले गर्छ र जब आत्माले निर्णय गर्छ त्यसको परिणाम पनि उसैले भोग्छ। अब प्रश्न उठ्छ, लेखकले आफ्नो यो दावीलाई कसरी प्रमाणित गर्नुहुन्छ? उहाँले एउटा निकै रोचक तर्क प्रस्तुत गर्नुहुन्छ जुन रगतको अवधारणासँग जोडिएको छ। खण्ड 3 यही विषयमा छ। उहाँको तर्कको पहिलो खुड्किलो हो धर्मशास्त्रको एउटा मान्यता, पापको प्रायश्चित रगतद्वारा हुन्छ। यसको अर्थ के हो भने पापबाट शुद्ध हुनका लागि बलिदान आवश्यक छ र त्यो बलिदान रगतसँग सम्बन्धित छ। तर रगत नै किन त? अरू केही किन होइन? किनभने लेखकको व्याख्या अनुसार आत्मा रगतमा हुन्छ। हो, यही हो त्यो मुख्य सम्बन्ध जसले भौतिक रगतलाई आध्यात्मिक आत्मासँग जोड्छ। ल, अब यी सबै टुक्राहरूलाई जोडौं। पहिलो, पापको लागि रगतद्वारा प्रायश्चित चाहिन्छ। दोस्रो, आत्मा रगतमा हुन्छ। त्यसो भए निष्कर्ष के निस्कियो त? सिधा छ, आत्मा नै त्यो अस्तित्व हो जुन पापको लागि जिम्मेवार छ। यदि रगतले आत्माको पाप पखाल्छ भने पाप गर्ने पनि त आत्मा नै हुनुपर्यो, होइन र? ल, हामी तर्कको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण भागमा आइपुग्यौं। यसले हाम्रो सुरुको प्रश्नको सिधा जवाफ दिन्छ। शरीर मरेपछि आत्माको के हुन्छ त? के यो दुष्टात्मा बन्छ? हेरौं खण्ड 4ले के भन्छ। लेखकको विश्वास के छ भने मृत्युपछि चाहे त्यो धर्मी मानिस होस् वा दुष्ट, दुवैको आत्मा न्यायको दिन नआउन्जेल सुतेको अवस्थामा रहन्छ। सुत्छन् भन्नुको मतलब तिनीहरू सक्रिय हुँदैनन्। अनि यो सुत्ने तर्क किन महत्त्वपूर्ण छ?
किनभने लेखक भन्नुहुन्छ, अन्तिम न्यायका लागि पुनरुत्थान अर्थात् ब्यौताइनु आवश्यक छ। अब कसैलाई ब्यौताउनका लागि त ऊ पहिले सुतेको हुनुपर्यो नि, हैन? यदि आत्माहरू मरेपछि पनि यताउता सक्रिय भएर हिँडिरहन्थे भने ब्यौताउनुको कुनै अर्थ नै रहँदैनथ्यो।
अनि यहाँ छ लेखकको सबैभन्दा बलियो दाबी। म विश्वास गर्छु कि आत्माले शरीर बिना काम गर्न सक्दैन। सोच्न सक्ला, इच्छा गर्न सक्ला, तर कुनै पनि काम गर्न, चाहे त्यो राम्रो होस् वा नराम्रो, त्यसका लागि भौतिक शरीर अनिवार्य छ।
यसको मतलब के भयो त? एकदमै महत्त्वपूर्ण कुरा। न्याय मानिसले शरीरमा छँदा गरेका कामहरूको आधारमा हुन्छ। जब शरीरै छैन भने आत्माले कुनै काम गर्न सक्दैन, र यदि कामै गर्न सक्दैन भने ऊ यताउता घुम्ने वा कसैलाई दुःख दिने वा दुष्टात्मा बन्ने भन्ने प्रश्नै उठ्दैन।
त्यसो भए यो पुरै विश्लेषणको सार के हो त? यति लामो तर्कवितर्कपछि हामी कुन निष्कर्षमा पुग्छौं? शरीरको आखिर उद्देश्य के रहेछ त?
र लेखकको अन्तिम निष्कर्ष एकदमै स्पष्ट छ। मानिसको आत्मा आत्मिक प्राणी होइन। त्यसैले यो मरेपछि दुष्टात्मा बन्न सक्दैन र बन्दैन पनि। सुरुको प्रश्नको जवाफ यही हो। किन? किनभने आत्मा र दुष्टात्मा लेखकको परिभाषा अनुसार दुई बिल्कुलै फरक अस्तित्व हुन्। र यो विश्लेषणले हामीलाई एउटा गहिरो प्रश्नमा छोडेर जान्छ। यदि आत्माले काम गर्न शरीर नै चाहिन्छ भने के हाम्रो यो भौतिक जीवनको सम्पूर्ण उद्देश्य नै यही हो त? यो श्रापित भनिएको शरीरमा रहेर प्रेम र विश्वासलाई प्रमाणित गर्ने एउटा परीक्षा? यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई हाम्रो अस्तित्वको अर्थबारे सोच्न बाध्य बनाउँछ।